सबैभन्दा पहिला यो हेर्नु है त। हजुर, हो यो भिडियो इफेक्टहरू जुन यो लाइटिङ इफेक्टहरू छ यो चाहिँ आज मैले तपाईहरुलाई प्रोभाइड गर्न गइरहेको छु। मसँग यसका धेरै लाइटिङ इफेक्टहरू छन् जुन चाहिँ म तपाईहरुलाई प्रोभाइड गर्नेवाला छु। त्यो मध्ये आज मैले यी 10वटा लाइटिङहरू चाहिँ तपाईहरुको माझ ल्याएको छु, जुन चाहिँ यो 10वटा छ। यो 10वटा चाहिँ मैले तपाईहरुलाई चाहिँ आज प्रोभाइड गर्दैछु। र यो प्रिमियर प्रोमा विशेष गरेर वेडिङको भिडियोहरू बनाउनको लागि चाहिँ यो खालका लाइटिङहरू चाहिँ अहिले धेरै प्रचलनमा आएका छन्, जुन चाहिँ हामीले भिडियोमा युज गऱ्यौँ भने भिडियोमा युज गर्दाखेरि त्यो भिडियोलाई थप राम्रो देखाउनेछ। र यो कसरी प्रयोग गर्ने भन्ने कुराको मैले तपाईहरुलाई अलिकति जानकारी पनि दिन गइरहेको छु। यो एकदम धेरै सजिलो छ, यसमा त्यस्तो खासै गाह्रो केही छैन, यसलाई युज गर्नको लागि सजिलो छ। सबभन्दा पहिला तपाईहरुले आफ्नो फुटेजहरू इम्पोर्ट गर्नुहोस्। जुन जुन फुटेजमा चाहिँ यो लाइटिङ तपाईले लगाउन खोज्दै हुनुहुन्छ त्यसलाई इम्पोर्ट गरिसके पछाडि यो लाइटिङलाई पनि इम्पोर्ट गर्नुहोस्। मैले चाहिँ यहाँनिर एउटा भिडियो र अर्को लाइटिङ भनेर दुईटा फोल्डर बनाएको छु। यहाँनिर मेरो भिडियोहरू छ जुनमा चाहिँ मैले लाइटिङ लगाएको छु। त्यस पछाडि अर्को फोल्डर छ लाइटिङ, यो इफेक्टहरू छ जुन चाहिँ मैले त्यो भिडियोहरूमा यो इफेक्टहरू युज गरेको छु। अब यसरी तपाईहरुले फोटोहरू भिडियोहरू यहाँ इम्पोर्ट गरिसके पछाडि चाहिँ कुन फुटेजमाथि त्यो राख्ने अथवा यसलाई तपाईहरुले ट्रान्जेक्सनको रूपमा पनि युज गर्न सक्नुहुन्छ। ट्रान्जेक्सनको रूपमा भनेको चाहिँ कस्तो हो भने, जस्तै मैले त्यो तपाईँहरूलाई यहाँ जुम गरेर देखाइदिएँ, जहाँनिर यो दुईटा भिडियोहरू जोडिएको छ, ठ्याक्कै तपाईहरुले यसको माथि ल्याएर चाहिँ राखिदिनु भयो भने यो ट्रान्जेक्सनको रूपमा पनि युज हुन्छ। तर मैले चाहिँ ट्रान्जेक्सनको रूपमा यसलाई युज गरेको छैन, त्यस कारणले मैले चाहिँ यसलाई फुटेजमाथि चाहिँ राखेको छु। जस्तो मैले यहाँनिर एउटा यो यहाँनिर यसलाई ल्याएर राखेको छु, यो यसलाई यहाँनिर ल्याएर राखेको छु। र अब यसलाई मैले के गरेको छु भन्दाखेरि यो ल्याएर लागिसकेपछि तपाईहरुले सुरुमा चाहिँ कस्तो देख्नुहुन्छ भने ब्ल्याङ्क देख्नुहुन्छ। हेर्नु है, तपाईँले सुरुमा यो नर्मल हुन्छ, हो यस्तो हुन्छ। तपाईहरुले सुरुमा ल्याएर राख्दाखेरि यस्तो देख्नुहुन्छ। अब यसलाई चाहिँ कसरी चाहिँ हामीले भिडियोको रूपमा चाहिँ भिडियो पनि प्लस यो पनि आउने कसरी देखाउने भन्ने कुरा चाहिँ तपाईहरुले यो जुन यो मोड छ हैन, यो ब्लाइन्ड मोड छ, यसलाई गएर चाहिँ तपाईहरुले स्क्रिन गरिदिनु पर्ने हुन्छ क्या। सरी, यो तल्लोमा सिलेक्ट भएको छ, यो यसलाई सिलेक्ट गरेर यो लाइटलाई सिलेक्ट गरेर यहाँ गएर यसलाई चाहिँ तपाईहरुले चाहिँ स्क्रिन गरिदिनु भयो भने अब चाहिँ यो इफेक्ट प्रयोग आयो। अब तपाईहरुले के गर्नु भने सजिलो लागि सबैलाई एक एकवटा एक एकचोटि गर्न त सकिँदैन हैन, त्यस कारणले के गर्नु भने सबै लाइटिङहरू चाहिँ कहाँ कहाँ राख्ने हो सेट गर्नु, सुरुमा सबैलाई सेट गर्नु। त्यस पछाडि के गर्नु भने यसलाई कपी गर्नु, र यसलाई कपी गरिसकेपछि तपाईहरुलाई अब सजिलो हुन्छ, यो सबैलाई सिलेक्ट गर्नु यसरी, अनि यहाँनिर गएर पेस्ट गरिदिनु होला है। यो पेस्ट गरिदिएर तपाईहरुले यहाँ ओके थिचिदिनु होला। मैले चाहिँ सुरुमा गरिसकेको छु त्यस कारणले गरिनँ, त्यो ओके थिचिदिनु होला। त्यति गर्नुभयो भने सबै चाहिँ अटोमेटिक त्यो इफेक्ट चाहिँ लागेर आउँछ क्या, अटोमेटिक त्यो इफेक्ट लागेर आउँछ। र त्यो इफेक्ट लागिसके पछाडि चाहिँ तपाईहरुको फुटेज फाइनल रिजल्ट चाहिँ यस्तो हुन्छ है। मसँग यो जम्मा 10वटा फाइलहरू छ। यो 10वटा फाइल चाहिँ मैले यही भिडियोमा चाहिँ एउटा लिङ्क छ, त्यो लिङ्कमा चाहिँ गुगल ड्राइभ हालिदिनेछु। तपाईले त्यो लिङ्कलाई ओपन गरेर तपाईलाई चाहिएको खण्डमा यो चाहिँ डाउनलोड गरेर आफ्नो प्रोजेक्टहरूमा चाहिँ तपाईहरुले युज गर्न सक्नुहुनेछ। यो एकदम धेरै सजिलो छ, गाह्रो छैन। जुन तरिकाले मैले भने त्यो तरिकाले तपाईहरुले गर्नुभयो भने यो सजिलो छ। यसलाई प्रयोग गर्नुहुन्छ भने डाउनलोड गर्नुहोस् र आफ्नो भिडियोमा युज गर्नुहोस्।